काम गर्न नपाएको भन्दै गठबन्धन फेरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 3 महिना अरूको गुनासो सुन्न र विभिन्न काण्ड दबाउनमै बितेको छ। अपेक्षित काम गर्न नसकेको गुनासो त छँदैछ, यसबाहेक सत्ता घटक नेताहरूका दाग सफा गर्न न्यायाधीशकै भूमिका खेलेको आरोप समेत प्रधानमन्त्रीमाथि लाग्यो। पछिल्लो समय एकीकृत समाजवादी लगायतका दलहरूको किचकिच सुनिरहेका प्रचण्ड बजेटमै प्रमुख सत्ता घटक एमालेको असन्तुष्टिले थप दबावमा परेका छन्। त्यसमाथि सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाएकोमा रासोपाको गुनासो समेत सुन्नु परेको छ। प्रचण्ड अहिले सत्ता गठबन्धनको प्वाल एकातर्फ टाले अर्को ठाउँमा भत्किने अवस्थामा पुगेका छन्।
यही संसदीय छानबिन समिति सबैको समितिमा स्वीकृतिमा सहमतिमा बनाएको नाताले रासोपाको पनि सहमति र स्वीकृतिमा बनाएको कारणले गर्दा उहाँहरू रिसाउन पनि मिल्दैन। यही कारणले खटपटी भयो भने पनि त्यो राजनीतिक संस्कार होइन, अराजनीतिक संस्कारको अभिव्यक्तिको रूपमा बुझ्न सकिन्छ। कसको मनभित्र के छ थाहा छैन। औपचारिक हिसाबले कसैले सामान्य प्रधानमन्त्रीज्यूसँग आएर चाहिँ नकारात्मक टिप्पणी गर्नुभएको छैन समिति निर्माण प्रक्रियालाई लिएर र त्यसको क्षेत्राधिकारलाई लिएर।
गठबन्धन फेरेको 3 महिना बितेपछि 3 दल नेपाली कंग्रेस, एमाले र माओवादी सिंहदरबारमा 1.5 घण्टा घोत्लिए। प्रचण्डमाथि सबै दलका आआफ्नै गुनासा छन्, जसले प्रचण्ड आफै अप्ठ्यारोमा परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको टाउको दुखाइ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र गिरिबन्धु जग्गा प्रकरण बनेको छ। जग्गा सट्टा भर्ना गर्न कानून संशोधन गर्ने निर्णयमा सर्वोच्च अदालतले नै बदनियत देखाइदिएपछि ओलीसहित उनी नेतृत्वको मन्त्रीमण्डललाई कारबाहीको दायरामा ल्याउनुपर्ने दबाव बढ्दो छ। सहकारीसँग गिरिबन्धु साटिँदा समेत कंग्रेस र रासोपाले नै संसदबाटै गिरिबन्धुमा छानबिन हुनुपर्ने बताएपछि ओली सशङ्कित बनेका छन्। संसदीय छानबिन समिति बन्नु पहिले एमाले गिरिबन्धुबारे काङ्ग्रेसका महामन्त्रीहरूले लिखित माफी नमागेसम्म एमाले काङ्ग्रेस सम्बन्ध नसुध्रिने चेतावनी दिएको थियो। समिति बनेसँगै काङ्ग्रेससँग यसबारे एमाले सम्झौता गरेको प्रश्न देखिन्छ। यसको ढाकछेप गर्नुपर्ने बाध्यतामा पनि प्रचण्ड छन्। बालेनका प्रतीकात्मक कदम समेत ओलीलाई मन परेका छैनन्। उनलाई पक्राउनै गर्नुपर्ने लगायतका दबावमा प्रचण्ड र माधव नेपालसँग प्रचण्डको उठबस समेत ओलीलाई मन नपर्दा थप दबावमा उनी आफै परेका छन्।
बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि यो होइन। यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू सहकारी ठगीमा संलग्न रहेको कुनै पनि प्रमाण नभएको र उजुर बाजुर पनि नरहेको बताइरहँदा कास्की प्रहरीमा उनको वतन खुलाएरै दिएको उजुरी समेत सार्वजनिक भइसकेका छन्। यसले रविले प्रहरीलाई दबाब दिएर आफू विरुद्धका उजुरी रोक्न भूमिका खेलेको प्रश्न हुँदै जाँदा गोर्खा मिडियाको समेत नाम उल्लेख गरेर छानबिन समिति बनाएको भन्दै रवि आफै प्रचण्डसँग चिडिरहेका छन्। त्यसबाहेक प्रचण्डकै सरकारले ल्याएका महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विवादमा तानेर उनको न्यायाधीश बन्ने बाटो नै बन्द हुँदैछ। यी सबै मिलाउँदै सत्ता टिकाउने दबावमा प्रचण्ड छन्।
होइन, उनी जेलिएका छैनन्, उनलाई त यो सबै कुराले उनलाई फाइदा भएको छ। किनभने त्यसले त उनलाई चाहिँ के छ भने एकअर्कामा प्ले गरेर सोल्डर चेन्ज गरेर होइन प्राइम मिनिस्टर बन्न सकिरहेका छन्, होइन प्रधानमन्त्री बन्न सकिरहेको हुनाले उनलाई त्यसले खासै असर, किन उनकोमा आफ्ना पनि त काण्डहरू छन् नि, स्क्यान्डल त उनको पनि छ, यी सबैको छ। त्यहाँदेखि एकअर्का मिलेर जस्तै आज अहिले भर्खर तिनजना भेट भयो भन्ने कुरा आइरहेको छैन। उहाँहरू के छ भने एकअर्काको स्क्यान्डलहरू, एकअर्काका फाइलहरू, एकअर्काका कुराहरू नकोट्यौँ भन्ने सहमति मात्रै नै हो उहाँहरू।
त्यसमाथि पार्टी नै फुटाइदिने, सुदूरपश्चिम प्रदेशमा एमालेकै कारण सरकारलाई पूर्णता दिन नसकेको दुखेसो सुनाउँदै माधव नेपाल कहिले प्रचण्ड त कहिले देउबाको दैलो चहारिरहेका छन् कि यही गठबन्धन मार्फत आफूलाई प्रधानमन्त्री बनाउन नभए पुरानो गठबन्धन बिउताएर आफूलाई प्रधानमन्त्री बनाइदिन माधवको एकमात्र बार्गेनिङ छ। त्यसमाथि काङ्ग्रेसको संस्थापन पक्षले प्रचण्डलाई सहजता देखाए पनि इतर पक्षबाट प्रधानमन्त्री जेलिएका छन्। चौतर्फी दबाव र सबैका गल्ती छुपाएर प्रचण्डले कति दिन देशको नेतृत्व सम्हाल्छन्, त्यसका लागि दिनगन्ती सुरु भइसकेको छ।